यो धनगढी सहर हो। म अहिले करिब 8:30 बजीतिर धनगढी सहरमा मजाले यो भिडियो बनाइरहेको छु। हामीलाई यो धनगढी सहरले धेरै कुरा सिकाएको छ। एउटा त सबभन्दा पहिला यो धनगढी सहरलाई यति सुन्दर बनाउनु भएको छ। यो सुन्दर बनाउने सम्पूर्ण हातहरूलाई हामीले हृदयदेखि नमन गर्नै पर्छ, किनकि उहाँहरूको जुन आँट थियो त्यो आँट बिना यो धनगढी यस्तो बन्ने थिएन क्या, सम्भवै छैन। यो म अहिले रातिको 8:30-9 बजीतिर यो सहरमा डुल्दाखेरि म सेफ छु क्या, मलाई फुल्ली मेरो चिन्ता छैन कि ओ म राति छु भन्ने कुरा, किनकि यो धनगढी हो क्या, बुझ्नुभयो किन। 8-9 बजे 12 बजे आए पनि यानि कि यो ठाउँमा हामी यस्तो देख्न सक्छौँ, किनकि यो भनेको एउटा विकासको मोडेल हो। यो मोडेल अनुसार विकासलाई अगाडि बढाइरहेको धनगढी सहरलाई हामीले हृदयदेखि नमन गर्नुपर्छ। अब अर्को कुरा, हामीलाई यो सहरले के सिकाइरहेको छ त? हामीलाई यो सहरले सिकाइरहेको छ आफ्नो लयमा बाँच्न सिकाइरहेको छ, अनि आफूलाई आफूले स्वीकार्न सिकाइरहेको छ। किनकि हामी जब गाउँमा हुन्थ्यौँ नि, त्यो गाउँको व्यवहार हामीले यो सडकमा आएर, यो सडकमा भन्दा यो सहरमा आएर हामीले गर्ने हो भने त्यो हामी यहाँ सम्भव छ के हामीले यो सहरमा स्थापित हुनका लागि, हामीले यो सहरसँग घुलमिल गर्नका लागि हामीले केही सहरका बानीहरूलाई आफूमाथि एप्लाई गर्नुपर्छ क्या। किनकि सहरले तब मात्रै हामीलाई एक्सेप्ट गर्छ जब हामीले सहर अनुसारको रहन सहन गर्न सक्यौँ भने सहरले हामीलाई एक्सेप्ट गरेको मानिन्छ, होइन? किनकि यो धनगढी सहर त हेर्ने हो भने त अहिले त विकासको मोडेलमा नेपालकै नमुना सहर हो क्या। किनकि यो यस्तो शान्ति सुरक्षा अनि यो 24 घन्टा चलिरहेको यो गाडी मोटरहरू, अनि त्यसपछि जुन यो लाइटिङ छ नि, यो लाइटिङले त झन् मनमोहक नै बनाइदिन्छ क्या मान्छेलाई। त्यही भएर म धनगढी सहरलाई चाहिँ उत्कृष्ट रूपमा लिन्छु, किनकि धनगढी सहरले धेरै विकासका मोडेलहरूलाई देखाएको छ, धेरै कुराहरूलाई धनगढी सहरले प्रस्तुत गरेको छ आफूभित्र। यो प्रस्तुतिका लागि धनगढीका आदरणीय मेयर गोपाल हमालज्यूलाई हृदयदेखि नमन छ। उहाँलाई म सम्मान गर्न चाहन्छु, किनकि उहाँको एउटा साहस हो क्या। किनकि नत्र धनगढीमा गएर यो स्टाइलमा विकास गर्छु भनेर धेरैले नसोचेको। तर म धनगढीको मेयरको कुनै त्यस्तो कार्यकर्ता होइन, म उहाँसँग कुनै रूपमा नजिक छैन, न त म कुनै पार्टीमा छु न त केही छु। तर यो कुराका लागि चाहिँ धनगढीको मेयरज्यूलाई चाहिँ हृदयदेखि सलाम गर्नै पर्छ कि, किनकि यदि सच्चा दिलले कुनै पनि एउटा राजनीतिक दलमा कुनै पनि एउटा राजनैतिक पक्ष नलिकन यदि कुरा गर्ने हो धनगढीको भनेपछि मेयर गोपाल हमालज्यूलाई चाहिँ यसको लागि चाहिँ स्याबासी दिनैपर्छ क्या। हृदयदेखि नेपालको जुनसुकै मान्छेले पनि धनगढीको मेयरज्यूलाई यसमा चाहिँ स्याबासी दिनुपर्छ क्या, किनकि यो आँट सबभन्दा ठुलो कुरा हो क्या। जसरी धनगढीमा आएर मानौ कुनै राजनीतिक दलको मान्छे थियो भने उसले आएर म यो सडक बनाउँछु भनेर त्यो आँटै गर्ने थिएन क्या, किनकि उसको अर्को मान्छे आएर ए तैँले यो गरिस् भने अर्कोपल्ट भोट पाउँदैनस् भन्ने थियो। तर आदरणीय मेयरज्यू गोपाल हमालज्यूलाई चाहिँ के छ भनेपछि नो मतलब के, किनकि उहाँलाई भोटको लोभ छैन, उहाँलाई कुनै त्यस्तो सम्पत्तिको लोभ छैन, किनकि उहाँ एकजना प्रख्यात व्यापारी हो सुदूरपश्चिमका लागि। उहाँसँग आफ्नै अन्य कुरा छन्, उहाँ आफ्नै पारामा रम्ने मान्छे हो, किनकि धेरै कुराहरू छन् के। किनकि गोपाल हमालले धनगढीमा स्थापित हुनलाई यो अहिले मेयरले स्थापित गरेको होइन नि त, धेरै पहिलादेखि स्थापित भएका मान्छे हुन्। भनेपछि हामीले अब कसरी यस कुरालाई स्वीकार्ने भन्ने कुरा चाहिँ हामीमा भर पर्छ। त्यही भएर मेयरज्यूको यो कार्यलाई चाहिँ हामीले सदैव सलाम गर्न चाहन्छु म चाहिँ। र नेपाली यदि कोही नागरिकले स्वच्छ मनले सोध्छ भने उसले पनि सलाम गर्नु पर्ने कार्य चाहिँ मेयरज्यूले गर्नुभएको, त्यसका लागि हृदयदेखि धन्यवाद। किनकि हामी धनगढीमा लगभग 6-7 वर्षदेखि धनगढी बस्दाखेरि यो वातावरण हामीले पाउँदैनथ्यौँ क्या, किनकि जब राति 7-8 बज्यो भने त्यसपछि रोड एकदम अँध्यारो भइसकेको हुन्थ्यो, मध्यराति जस्तो देखिन्थ्यो। तर आजकल चाहिँ 12-1 बजे आए निस्किए पनि होइन, त्यो राति हो, म राति छु, म बाहिर छु भन्ने फिल छैन क्या धनगढीमा। त्यही भएर मेयरज्यू हार्दिक धन्यवाद तपाईँलाई यो कार्यका लागि, तपाईँको यो साहसको लागि र तपाईँको अदम्य यो ठुलो हृदयका लागि, किनकि धनगढीवासीले हजुरलाई आज कुनै राजनीतिक दलका कारणले हजुरलाई कसैले यदि कुनै अर्को रूपले हेरिरहेको छ भने पनि भविष्यमा उनका छोराछोरीले पनि हजुरलाई सम्मान गर्नेछन् क्या, किनकि धनगढीको विकासको मोडेलको एउटा नमुना भनेको तपाईँ हो। किनकि तपाईँलाई कुनै पक्ष छैन, तपाईँलाई कुनै पक्षपात गर्नु छैन। तपाईँले गरेको जुन कार्य छ त्यसका लागि हृदयदेखि धन्यवाद छ। हामीले राम्रो कार्यलाई राम्रो र नराम्रो कार्यलाई नराम्रो चाहिँ भन्नै पर्छ, किनकि धनगढी सहर विकास भएको छ, यसलाई विकास भएको छ भन्नै पर्छ। तर धनगढीका केही ठाउँहरू चाहिँ विकास नभएका हुन सक्छन्, त्यसमा पनि विकास गर्नुपर्छ। किनकि हामीले राम्रो कुरालाई मात्रै देखाएर नराम्रो कुरालाई नदेखाउने भन्ने हुँदैन। त्यही भएर मेयरज्यूलाई हार्दिक धन्यवाद। हामी अर्को भिडियोमा भेट्नेछौँ। Bye bye.